सुरुङ मार्गमा चाहिँ भित्र जान डर लाग्यो साथीहरू। फर्किन्छौँ है, थोरै मात्रै हिँडेको एकछिन। आजको मर्निङ वाक चाहिँ यति नै हो साथीहरू। भयो भने दिउँसोको पनि भिडियो यहीँ जोड्छु, भएन भने यहीँ समाप्त गर्छु साथीहरू। Hello everyone, welcome back to my YouTube channel. आज चाहिँ हामी सेकेन्ड डेको भ्लग बनाउँदैछु। अनि हामी चाहिँ आज घरदेखि माथि उत्तरपट्टि चाहिँ मर्निङ वाक हिँड्दैछौँ। हजुरहरूले अन्तिमसम्म हेरेर साथ दिनुहोला। अनि हामी चाहिँ लमजुङको पहिलो सुरुङ, नेपालको पहिलो सुरुङ मार्गतिर चाहिँ मर्निङ वाक जाँदैछौँ। सुरुङ मार्ग भएको ठाउँतिर माथि ड्याम साइड पुग्दैन, ड्याम साइड चाहिँ माथि नै पर्छ, त्यही भएर चाहिँ हामी जाँदैछौँ। सकेसम्म हजुरहरूलाई देखाउँदै जानेछु बाटो बाटोको, हेर्दै जानु होला है त। यो चाहिँ गोबल डाँडा साइडतिर, यहाँ तल चाहिँ हाम्रो घर है मुनि। अलिकति माथि चाहिँ गोबल डाँडा। हामी चाहिँ पर पर देखिराख्नु भएको छ नि, हो त्यो साइड चाहिँ सुरुङ मार्ग छ। अनि अहिले घुम्नुपर्छ यहाँदेखि। यो चाहिँ गोबल डाँडा भयो। गोबल डाँडादेखि पर खुदी पुरानो बजार हुँदै पारी पारी हुँदै जानुपर्छ। अनि हामी चाहिँ क्रस गरेर, पुल क्रस गरेर चाहिँ हामी पारीबाट जाँदैछौँ। हजुरहरूलाई देखाउँदै जानेछु है त साथीहरू। गोबल डाँडा हाम्रो घरदेखि अलिकति माथिको डाँडा, एकदमै चर्चित ठाउँ हो यो गोबल डाँडा भनेको। पहिले पहिले यहाँ गाडी बिसाउने र यहाँबाट चढ्ने गर्थ्यो मान्छेहरू। आजभोलि त परिवर्तन भएको भएर सबै घरहरू पनि मान्छेहरू पनि खाली खाली जस्तो भएछ, घर पनि भत्काइसकेछ, टन्नै घरहरू थियो। परिवर्तन, रोड परिवर्तन, सब परिवर्तन भयो। अनि हरेक कुरा परिवर्तन हुँदै गएछ। खाली खाली टाइपको भएछ अहिले यहाँ। घर त अर्को अर्को भयो जस्तो लाग्थ्यो यहाँ। छैन त। यो चाहिँ माथि पानी ट्याङ्की, हामीले यो माथि पानी ट्याङ्की बनाउँदाखेरि बगरबाट बालुवा बोक्थे। अँ, हाम्रो यो उसको हो नि त, बालुवा बोक्थ्यो नि त हामी यहाँबाट। पम्प त बिस्किन्थ्यो बालुवा बोक्दाखेरि, यो तल्लो पेट बिस्किएर गाह्रो भएको नि। अनि योभन्दा पारी चाहिँ पुरानो खुदी बगैँचा, खुदी छ, खुदी बजार। हामी त्यहाँदेखि हिँड्दै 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 आजको मर्निङ वाक एक फन्को लाउनेछौँ। यो मुनिको साँघु चाहिँ पहिले पहिले झुलुङ्गे पुल जस्तो काठको थियो, त्यस्तो थियो। आजभोलि त राम्रो बनाएछ। यो नि इबाको बाजेले बनाएको हो कि माइला बाले, साइली आमाको बुढाले बनाएको जस्तो लाग्यो। इबाको बाजेले। यस्तो राम्रो बनाएछ। आजभोलि धेरै राम्रो परिवर्तन हुँदैछ गाउँघरतिर पनि। यो मुनिबाट हिँड्थ्यो नि त, अहिले मान्छे हिँड्दाखेरि यहाँबाट हिँड्थ्यो। कति व्यापार बिजनेस हुन्थ्यो यहाँतिर। आजभोलि त खुइँ गाडी जान्छ, गाडीले एकैछिनमा मनाङ पुर्याउँछ, कहाँको व्यापार हुन्थ्यो र। र साथीहरू, हामी चाहिँ यता छौँ आज। गाइज, हम बुढाबुढी इधर हे। ल साथीहरू, यहाँ चाहिँ यो बाटो चाहिँ घनपोखरा जाने बाटो है। यता चाहिँ योपट्टि चाहिँ घनपोखरा जाने बाटो, अनि यो चाहिँ मनाङ जाने बाटो हो। मनाङ जाने वे, मनाङ वे हो। यस्तो छ है लमजुङको घनपोखरा जाने बाटो। यहाँबाट जानेहरूको लागि यो बाटो हो। माथि माथि यो मनाङ जाने बाटो। हामी भोलि जान्छौँ हाम्रो माइती यो बाटो। यहाँ दुईवटा पुल छ मुनि। हँ? अँ, जान्छ। पहिले माथिको चलाउँथ्यो नि त, आजभोलि तलबाट नि गरेछ कि यो प्रोजेक्टले होला, प्रोजेक्टले बनाएको होला यो पुल सायद, I think.
यो छुन्छ है बर्खामा त।
खै बेर छैन। अनि यता चाहिँ पुरानो पुल भयो। हामी सानो बाबु म यहाँ हुँदाखेरि ऊ त्यहाँ मोमो खान आउँथ्यो सीताको पसलमा।
हाम्रो मान्छे थियो तर पछि पऱ्यो कहाँ?
यहाँ सीताको आजभोलि छ कि छैन त्यो सीता भन्ने मान्छे थाहा छैन, मान्छे बिर्स्यो। यहाँ मर्स्याङ्दी गाउँपालिका प्रमुख पर्यटकीय स्थल। हाम्रो लमजुङमा घुम्न लायक ठाउँहरू चाहिँ हाम्रो स्याङ्गे झरना पनि देखिरहेछ, सुरुङ गाउँ, होमस्टेहरू छ। ल यस्तो छ है साथीहरू, हाम्रो लमजुङको होमस्टेहरू, घुम्न लायक ठाउँहरू चाहिँ हेर्न सक्नुहुन्छ यो बोर्ड हेरेर।
यो यामा छेउछेउ यो प्रमुख।
यो खुदी, यो खोला चाहिँ यस्तो ठुलो बौलाउँछ बर्खामा त बगाउला झैँ गर्छ। माथि प्रोजेक्ट पनि छ, प्रोजेक्टमा चाहिँ हामी गएको छैन।
यहाँ खुदी प्रोजेक्ट माथि कहाँ छ?
ल हामी चाहिँ रोड क्रस गऱ्यौँ। यो पुरानो खुदी बजार चाहिँ पुगेको अवस्था साथीहरू। दामी बनाएछ, कस्तो दामी। यतातिर सामान किन्न आउँथ्यौँ यो ठाउँमा। ए कस्तो राम्रो बनाएछ साथीहरू। ल यस्तो छ है खुदी बजार। हामी चाहिँ पारीबाट आएको नि त, उता पारीबाट, अनि उता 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 हुँदै बाटो यता क्रस गरेर वारी आइपुग्यौँ। अनि माथि डाँडातिर चाहिँ घलेगाउँ पर्छ है, माथि डाँडामा घलेगाउँ पर्छ, उत्तर कन्या घलेगाउँ अनि घनपोखरा साइड हो यो सबै। यता चाहिँ सिम्पानी, सिम्पानी गाविस। तल्ल पुरानो बाटो चाहिँ पहिले पहिले तल्लोको साँगुमा हिँड्दाखेरि यो तलबाट जाने त्यो साँगु छ नि, अघि देखाएको थिएँ मैले, त्यो साँगुमा पुग्ने बाटो यो साँगु र थियो। यो बाटो नहुँदा त यही बाटो हिँड्थ्यो नि त मान्छेहरू यसरी। लु हामी चाहिँ यसलाई चाहिँ सिनो हाइड्रो पावर भने जस्तो लाग्थ्यो, मैले फेसबुकमा सेयर गरेको थिएँ, मलाई एक्ज्याक्टली चाहिँ नाम अलिकति क्लियर आएन। सिनो हाइड्रो पावर चाइनिजले बनाएको हाइड्रो पावर हो यो। हामी चाहिँ यो त्यो नजिकै सुरुङ मार्ग छ नि त, त्यहाँसम्म पुगेर चाहिँ हामी पारी पारी जान्छौँ। अनि यो माथिको त्यो एउटा टावर देखिराख्नु भएको छ नि, टावर, यो टावरभन्दा अलिकति माथि पिस हिल, एकदमै लमजुङको चर्चित आजभोलि चलेको पिस हिल रिसोर्ट चाहिँ त्यहाँ छ। जान त पर्ने, अलिकति टाइम मिलेन हाम्रो, त्यही भएर जान्न होला सायद। पिस हिल चाहिँ आजभोलि खतरा छ अरे भन्छन् मान्छेहरूले, भिडियोहरू देखाउँछ नि त। अनि त्यो त जान पाएको छैन साथीहरू। अब चाहिँ हामी उता पुग्छौँ है त्यो सुरुङ मार्ग। लु हामी चाहिँ हाइड्रो पावर साइडतिर आइपुग्यौँ। यस्तो देखिरहेछ। अब एकछिनमै पुग्छ। ल यहाँबाट जाने हो हामी। हाइड्रो पावरले माथि ड्याम साइडमा पानी थुनेको भएर यत्रो ठुलो मर्स्याङ्दी हेर्नुहोस् त, यता सुक्खा कहाँदेखि छोड्यो? ऊ तलबाट चाहिँ छोडेको रहेछ। ल योभन्दा तलबाट अलिकति छ नि, ल देखिराख्नु भएको छ। यता चाहिँ ड्याम साइडबाट माथि गादी भन्ने ठाउँमा चाहिँ ड्याम बनाएको छ, यत्रो ठुलो ड्याम। अनि त्यहाँदेखि चाहिँ ड्याम त्यो त ब्लक गऱ्यो नि त, अनि ब्लक गरेपछि यताबाट सुरुङ मार्ग अब कसरी के भन्ने, अब यो यहाँबाट चाहिँ छोडेको रहेछ। यत्रो ठुलो मर्स्याङ्दी। मुढा, काठको मुढाहरू टन्नै कहाँबाट ल्यायो होला? यो त उतिस रहेछ नि त, उतिसको काठ रहेछ। हिजो त्यत्रो ट्रक, तिनवटा ट्रकले यति धेरै उतिसको मुढा पो रहेछ। यो लगेको थियो कि हिजो है बुढा? के होइन होला, होला यही हो। यही मुढा बोकेर गएको थियो कि हाम्रो घरबाट, पुर्जी काट्दै गएको थियो, यहाँको रहेछ। कहाँदेखि ल्यायो होला? सब उतिस रहेछ नि त। हो, एकदम पिच रोड चाहिँ यससम्म मात्रै बनाएको रहेछ। अब यतादेखि बाँकी नै छ। यो त अब कति वर्ष लाग्ने हो फेरि, बल्ल बल्ल 20-25 वर्षमा लमजुङ सदरमुकामदेखि यो खुदी भुलभुले दोभान योसम्म चाहिँ बनाउन भ्याइयो। अब चाहिँ यहाँदेखि चाहिँ माथि मनाङ पुर्याउन कति टाइम लाग्छ, हाम्रो माइतीतिर पुर्याउन यहाँसम्म रहेछ साथीहरू। हामी चाहिँ अब यो मुनिबाटको पुल क्रस गरेर त्यहाँ नजिकै छ सुरुङ मार्ग, नेपालको पहिलो सुरुङ मार्गमा चाहिँ जाँदैछौँ। उता पारी क्रस गर्छौँ है। यो बाटो नि पुग्छ माथि, हाम्रो माइत पुग्छ। यही पारी पारी नै हुँदै जाने हो, वारी वारी नै। अनि उता क्रस गरेर सुरुङ मार्ग हुँदै पनि जान्छ। यो तल्लो बाटो चाहिँ एकदमै फाँटसम्म परेको राम्रो छ क्या। अनि सम्भव भएसम्म माथि भोलि हामी जान्छौँ होला माइती। अनि त्यो बेलाको जाँदाखेरिको भिडियो पनि हजुरहरूलाई देखाउँदै जानेछु बाटो बाटोको। अब चाहिँ हामी त्यो सुरुङ मार्ग छ नि, बाट देखाइदिन्छ उता। त्यो सुरुङ मार्ग त्यहाँ त्यता हुँदै एकछिन त्यता गर्नु। ल हामी चाहिँ यहाँ सुरुङ मार्ग आइपुग्यौँ साथीहरू। यहाँदेखि चाहिँ ऊ परसम्म चाहिँ यो सुरुङभित्रबाट गइन्छ। ल साथीहरू, हामी चाहिँ यता पारीबाट चाहिँ यता क्रस हुँदै सुरुङ मार्ग आइपुग्यौँ। यता चाहिँ नेपालको पहिलो सुरुङ मार्ग।
जाने हो र?
यहाँदेखि चाहिँ उता जान्छ, तर डर लाग्यो, हामी फर्किन्छौँ साथीहरू। यो चाहिँ सुरुङ मार्ग, थोरै मात्रै हिँडेको। सुरुङ मार्गमा चाहिँ भित्र जान डर लाग्यो साथीहरू, फर्किन्छौँ है। थोरै मात्रै हिँडेको एकछिन सुरुङ मार्ग एकछिन फोटो खिचेर जान्छौँ है। हामी चाहिँ सुरुङ मार्ग पुगेर चाहिँ यो बाटो पारीको बाटो हुँदै घर फर्किँदैछौँ। एक फन्को लाउँछौँ हामी अब घर पुग्नलाई। यो चाहिँ ड्यामबाट छोडेको हाइड्रोपावरको पानी है, एकदमै ठुलो छ, डरै लाग्दो, म त डर पो लाग्यो। ओ my God. ल यता चाहिँ ल यसरी छोडेको है हाइड्रो पावर, यहाँबाट चाहिँ पानी ल्याएर यहाँ छोडेको हाइड्रो पावर। डर लाग्यो म त हेर्न नि बुढा, डर पो लाग्यो। खै कस्तो छ? ओहो डरै लाग्दो। यसरी छोडेको है ड्यामबाट, डर लाग्यो म त। माथि गाडीमा चाहिँ यत्रो ठुलो ड्याम बनाएको छ, डेन्जर भन्छ। यसरी छोडेको हुन्छ है। उताबाट आउने मर्स्याङ्दी यहाँ आएर छोडेको। यहाँ माथिबाट सुरुङ ल्यायो होला नि कहाँबाट कसरी यसरी चाहिँ ल्याएर छोडेको अवस्था। साथीहरू ड्यामबाट छोडेको चाहिँ यस्तो छ है। यहाँबाट यसरी मर्स्याङ्दी। साथीहरू हामी चाहिँ घरको ठ्याक्कै पारिपट्टि आइपुग्यौँ। यताबाट यो ठाउँलाई लान्टा कि के भन्छ हौ। हामी चाहिँ पारी उतापट्टि यहाँ ब्रिज देखिरहेको छ नि साँगु, त्यो साँगुबाट चाहिँ तर्छौँ है घर। पारीबाट वारी आइपुग्यौँ। यो चाहिँ हाम्रो आनन्द काकाको ससुराको गोठ, बाजेको गोठ हो यो। बाजेको बागा मन्दिर पहिल्यैदेखि बाजेको गोठ छ। बाजेको। ए आजु। मुख्य बिनाले थियो नि घर राम्रो बनाएर रहेछ हौ। हाम्रो देवरहरूले, ए देवर त होइन, बाबु हो, छोराहरू, सानो छोरा पर्ने। कस्तो राम्रो भएछ साथीहरू। ल साथीहरू, हामी चाहिँ यता घर पारी ठ्याक्कै आइपुग्यौँ। यहाँबाट हिँडेर आएर यता साँगु। दुर्गासित यो जु। ल, हिँड्दै हिँड्दै बिस्तारै बिस्तारै हिँडेको हामी चाहिँ। लु, हाम्रो घर यो पारी होइन त? उयो पारीको हरियो देख्ने घर चाहिँ कहाँ रे? उयो घर चाहिँ हाम्रो घर। आजको मर्निङ वाक चाहिँ यति नै हो साथीहरू। भयो भने दिउँसोको पनि भिडियो यहीँ जोड्छु, भएन भने यहीँ समाप्त गर्छु साथीहरू। है त, अहिलेलाई बाई।